अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला र बेल आइकनलाई पनि दबाउनुहोला र साथमा तपाईहरुले सेयर पनि गरिदिनुहोला।
24 घण्टामा थप ३१४ जनामा कोरना संक्रमण, संक्रमितको संख्या ३,७६२ पुग्यो। नेपालमा कोरना संक्रमितको संख्या ३,७६२ पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा सोमबार थप ३१४ जनामा कोरना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको हो। मन्त्रालयले आयोजना गरेको नियमित मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले संक्रमितको संख्या ३,७६२ पुगेको जनाएका छन्। संक्रमित हुनेमा झापाका ९ जना, सुनसरीका १ जना, मोरङका १ जना, पाँचथरका १ जना, सप्तरीका ६ जना, बलाङबिउ गाउँपालिका क्वारेन्टाइनका १६ जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरका १५ जना, स्याङ्जाका १ जना, पोखराका १ जना, पर्साका ८ जना, बाराका ७ जना, रौतहटका ११ जना, दाङका ४ जना, बाँकेका १ जना, बर्दियाका १८ जना, दैलेखका १० जना, सल्यानका ५ जना, सुर्खेतका १ जना, अर्घाखाँचीका ३१ जना, गुल्मीका १ जना, कपिलवस्तुका २४ जना, नवलपरासीका २ जना, पाल्पाका १ जना, प्युठानका ८ जना, रूपन्देहीका ५ जना, महोत्तरीका १२ जना र सर्लाहीका १०६ जनामा संक्रमण देखिएको छ। हालसम्म डिस्चार्ज हुनेको संख्या ४८८ रहेको छ। पछिल्लो 24 घण्टामा डिस्चार्ज हुनेको संख्या २१ रहेको छ। खजुरा बाँकेबाट २० जना डिस्चार्ज भएका हुन् भने कोभिड युनिफाइड अस्पतालबाट १ जना डिस्चार्ज भएका हुन्। मन्त्रालयका अनुसार सोमबारसम्म नेपालमा आरडीटी विधिबाट १,५६,९९१ नमुना परीक्षण भएका छन्। पीसीआर विधिबाट भने हालसम्म १,००,९७१ परीक्षणहरू गरिएका छन्। हालसम्म क्वारेन्टाइनमा रहनेको संख्या १,७०,७३२ जना रहेका छन्। त्यसैगरी आइसोलेसनमा रहनेको संख्या ३,२६० जना रहेका छन्। हालसम्म कोरना संक्रमणले सिन्धुपाल्चोक, बाँके, गुल्मी, बारा, ललितपुर, अर्घाखाँची, दैलेख, बाजुरा, दोलखा, पाल्पा, सुर्खेत, कैलाली, डोल्पा र स्याङ्जामा एक एक गरी १४ जनाको मृत्यु भएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरामा आइसोलेसनमा राखिएका स्याङ्जा वलिङ नगरपालिकाका ६० वर्षको पुरुषको ज्यान गएको गण्डकी प्रदेश कोरना नियन्त्रण तथा रोकथाम कार्यालयमा प्रवक्ता डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभयो। यो सँगै नेपालमा कोरना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या १४ पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले भने यसको जानकारी नियमित पत्रकार सम्मेलनमा दिनेछन्।
अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला र बेल आइकनलाई पनि दबाउनुहोला र साथमा तपाईहरुले सेयर पनि गरिदिनुहोला।